त्यतिखेर भेटेको भए चाहिँ म चट्टै छिनाउँथेँ होला।
यता साइडबाट आएर पछाडि हानिदिएको क्या।
यत्रो एक्सिडेन्ट हुँदा नि त क्या मात्रै हुन्छ। तपाईँ हराएको सूचना खबर त मैले युट्युबमा छ्याप्ती छ्यापिदिएको थिएँ त। हाई गाइस, नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि मैले चाहिँ यो अब चाहिँ म टिकटक ए युट्युब च्यानल चलाउने भनेर एकदमै कोसिस गरिरहेको छु। अनि यहाँ चाहिँ म किन तपाईँ आजदेखि किन स्टार्ट गरेको भन्दा मेरो बुढा चाहिँ बाहिरमा पोखरा गएर आउनुभएको थियो। अनि यहाँ लाप्पा गर्नै बाँकी, लाप्पा खेल्नु बाँकी छ क्या, कुटाकुट हुन बाँकी छ नि त हाम्रो दुईजनाको, किनभने अस्ति 24 घन्टा हराएको छ। कहाँ हराउनु भयो त्यो भनिदिनु छिटो, कतिजनाले हेरिसक्नु भयो होला तपाईँ कहाँ हराउनु भयो भनेर।
के
अनि तपाईँको भ्लग, तपाईँ हराएको सूचना खबर त मैले युट्युबमा छ्याप्ती छ्यापिदिएको थिएँ त।
के बोले भाइ? के बोले? के बोले?
हेर्नु भएन? भन्नु है त्यहाँ छिटो, साँच्ची भनेको।
के
तपाईँको कहाँ हराउनु भयो, के गर्नुभयो त्यो दिन?
त्यो भनिसक्यो त्यो
अब यहाँ भन्नु छिटो।
मामालाई पुऱ्याएँ, मामालाई पुऱ्याउँदा बाइक बिग्रियो। ठ्याक्क मामाको साथीको ग्यारेज अगाडि भन्नुभएको थियो होइन, ठ्याक्क रोक्ने बित्तिकै त्यहाँदेखि बाइक बिग्रिहाल्यो, स्टार्टै भएन। अनि त्यहाँ बनायो, अनि बनाएर अनि साथीलाई भेटेर, साथी मेरो साथी स्कुलको अनि उसको साथी एकजना,
कुछ न कुछ तो गड़बड़ जरूर है।
तिनजना भएर अनि बस्दै थियौँ। अनि घान्द्रुकतिर जाउँ भनेर गयौँ। घान्द्रुक गएर बस्यौँ। अनि अर्को दिन फर्किने बेलामा ए अहिले के फर्किने, उता माथितिर घुम्न जाउँ भनेर लाग्यो फेरि। अनि बागलुङ पन्चरकोट भन्ने ठाउँमा गयौँ। अनि आउँदा आउँदा पानी पऱ्यो। त्यो अस्ति हामी गएको थियौँ नि के अरे कुसुमामा होटल क्या, त्यो कटेर अलि यता ए हामी माछा खाएको थियौँ अनि माछा खान
कहिले?
सुनिल हामीहरू मुस्ताङ जाने। अनि हो त्यहाँ गएर बस्यौँ। त्यहाँभन्दा उतै प्रतीक्षालयमा बसिरहेको थियौँ भनेर भनेको थियो त। अनि त्यहाँ आउँदाखेरि बत्ती पनि गयो, रात पऱ्यो, अनि त्यहाँ नेटवर्क दिँदैन, त्यहीँ बस्यौँ। पानी ठुलो परेर आउनु नसकेर। अनि अर्को दिन बिहान उठेर अनि त्यसपछि घर जाउँ भनेको, बन्जी जम्प गरेको हेर्ने एकछिन भनेको। अनि फेरि त्यहाँ गएर हेर्न थाल्यो। फर्किँदा फर्किँदा फेरि लौराडा आउँदाखेरि पानी पर्न थाल्यो, सानो सानो परेको थियो।
अनि त्यत्रो टाइम भएसम्म तपाईँलाई एकचोटि पनि फोन गर्नुपर्छ भन्ने चाहिँ केही कसरी दिमागमा आएन क्या?
रुको जरा।
त्यही तिमीबाटै छुटकारा पाउन त भएको।
Oh my God!
Hang बनाएर तिमीलाई खायो।
मारिदिन्छु न त्यस्तो म्याच नजाउनु है अनि देख्छु नि।
ल।
अनि त्यसपछि घर आएपछिको अनि के भयो नि त?
के के
मम्मी बुवाले के भन्नुभयो अनि घर आएपछि?
गाली
अनि सुनौ, के भन्नुभयो?
किन त पर्सनल गाली किन भन्ने?
सुनौ न,
भन्ने।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
सुनौँ न, सुनौँ।
अनि जो भन्नुभयो मलाई,
तपाईँले मनमा पर्ने गरी गाली खानुभयो कि मनमा नपर्ने गरी गाली खानुभयो?
जो भन्नुभयो मलाई भन्नु।
भन्नु न त। ए भन्नुभयो मनमा पर्यो।
कहाँ जानुभयो, जङ्गलमा जानुभएको, बाघले खायो कि भन्दै आँसु निकाल्दै थियो। अब
अरे कहना क्या चाहते हो?
म पनि रोनु रोनु भएन, आउँछ आउँछ भनेर फर्काएँ।
ल आँसु निकाल्ने अरे, आँसु होइन, आँसु त झन् झन् चाहिँ खोज्दै थिएँ है मम्मीसँग बोल्दाखेरि। अनि त्यसपछि के भयो भन्दाखेरि फोन हानेको हानेकै हानेको हानेको थिएँ मैले होइन। अनि फोनै नलाग्ने, अनि लाग्दा पनि नउठाउने होइन। यस्तो रिस उठेको थियो मलाई त, यस्तो रिस उठेको थियो।
अनि त्यो प्लास्टिकमा पोको पारेर,
कसम त्यतिखेर भेटेको भए चाहिँ म चट्टै छिनाउँथेँ होला क्या गाइज होइन।
प्लास्टिकमा पोको पारेर त ब्यागभित्र त्यो थियो।
अनि त्यसपछि अब त्यो के अरे रुन नलाग्दाखेरि त अनि अलिकति भोइस त चेन्ज हुन्छ नि त। अनि त्यतिखेर मम्मीले बुझ्नुभयो होला, अन्त अनि म त अनि यस्तो रिस उठिरहेको थियो, अनि त्यो चाबी साबी सबै खोसेर फालिदिनु, अब हिँड्न पनि नदिनु, केही रहनु
त्यहाँको बाइक पनि बेचिदिन्छु, त्यहाँको पनि बाइक पनि बेच्दै
अनि मम्मीसँग पनि त्यस्तो भन्यो मैले, बाइक साइक पनि बेचिदिन्छु, हिँड्न पनि दिन्न, कहीँ पनि जान दिन्न। अब त यस्तो खालको बेला देखाएपछि ए कल त गर्नुपर्छ नि, कहाँ छ के छ खबर मात्रै पाए त ढुक्क हुन्थ्यो नि भनेको थिएँ। अनि मम्मीले पनि त्यही भन्नुभयो।
त्यस्तो भनेको बाइकमै जानु पर्यो होइन त, म सुत्न पनि दिएको थिएन, 2 घन्टा सुतेँ।
त्यसपछि मैले चाहिँ अनि त्यसमा चाहिँ मैले चाहिँ नि सोचिसकेको थिएँ, अब आएपछि अब मम्मी बुवाले तर गाली गर्नुहुन्छ होला भनेर सोचिसकेको थिएँ, किनभने यत्तिको यत्तिको बुहारीको पावर त हुन पर्यो होइन। अनि त्यसपछि पछिबाट अनि भोलिपल्ट कल गरेँ होला होइन। अनि भोलिपल्ट कल गर्दाखेरि अनि बुवाले गाली गर्नुभएछ, मम्मी बुवाले गाली गर्नुभएछ, ठिक्क पऱ्यो।
मौकामा दुखिरहेको छ।
हान्नु मन लागिरहेको।
मौकामा दुखिरहेको छ।
हान्नु मन लागिरहेको होइन, अब चाहिँ हामी जान लागेको उर्लाबारी।
दिदीहरूले त अब उहाँ गएपछि गाली खाने भयो, यस्तो गाली खाने बेलामा चाहिँ भिडियो कल गरेर ग्रुपमा, अनि त्यसपछि बल्ल गाली भन्दै थियो, हामी पनि थप्छौँ दुई चारवटा कुरा भन्दै थियो।
गजब बेइज्जती है।
किन हाँस्ने?
के हो मेरो?
अनि त्यसपछि त्यही हो, यस्तै भयो साथीहरू होइन। अनि चाहिँ भए पनि पिर त लागिहाल्छ नि, 24 घन्टासम्म, 24 घन्टा, 24, 2 दिनसम्म घर नआउनु, सम्पर्कविहीन हुनु होइन। अनि त्यस्तो भएपछि पिर लागिहाल्छ नि। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ हामी जान लागेको उहाँ उर्लाबारी।
अनि मेरो भिडियो चाहिँ अनि पब्लिक गर्नु नदिएको।
अनि पब्लिक गरिसकेको।
पब्लिकै गर्नु दिएन गाइस, भिडियो लुकाइदिइरहेको छु।
भिडियो लुकाइदिएको राख्दैन।
काली मुसर नि देखिरहेको।
अब म जस्तो देख्न नि हालिदिन्छु, उसलाई चाहिँ त्यस्तो देख्यो भने काली मुसर नै देख्यो अरे। अब चाहिँ स्टुडियो जानुपर्ने हो खासमा जान चाहिँ, तर हामी म दिदी चाहिँ स्टुडियो जानुहुन्छ, अनि म चाहिँ उलाबारी जानु काम छ, उलाबारी जान्छु होइन साथीहरू।
ए मुसर रे। कहिले आउँछ?
फाइनली मेरो बुढा चाहिँ घर आउनु भएको छ है। कतिजनाले चाहिँ देख्नुभयो होला मेरो बुढा हराएको है। अनि दिदीले चाहिँ तर मलाई कति नराम्रो देखेको थियो नि त, अनि भिडियो प्राइभेट राख भनेको थियो, राखिसक्नु भएछ।
देख्नुभयो, कसरी देख्नुभयो?
अब फेरि फेरि प्राइभेटबाट हटाउँदै हुनुहुन्छ। हेर्नु होला मेरो हालत कस्तो भएको थियो भन्नु। तर मेन सिन चाहिँ दिदीले हाल्नै भएन रहेछ क्या। म रुएको थिएँ क्या एक टाइम, त्यो एउटा एकछिनसम्म त म त मन सम्हाल्न नसकेर रुएँ रुएँ।
कैसा लगा मेरा मजाक?
रुएँ रुएँ है। अनि त्यसपछि अनि बसेँ चुप लागेर, अनि नुहाइ धुवाइ गरेँ, अनि दिदीले खाजा बनाउनु भयो, अनि खाजा खाएँ। अनि त्यस्तै नै दिन गएको थियो, एकदम एकदम धेरै टेन्सन र स्ट्रेस भएको थियो। यसरी दिन गयो। अनि घरमा चाहिँ यस्तै छ होला, दिदीले खाना बनाउँदै हुन्छ। अब हामी खाना खाएर जान्छौँ।
हाई एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel Natural Stuff। अनि आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु हजुर सामु, अनि हजुर सन्चै हुन्छ भन्ने आशा राखेको पनि छु। अनि म चाहिँ यहाँ स्टुडियो आएँ घरबाट होइन, अनि उतापट्टि क्लासहरू हेर्न गएँ, अनि उता चाहिँ पोलिस छैन अरे। सो म यहाँ पोलिस लिन आएको। व्हाइट पोलिस कहाँ गयो क्या? उतापट्टिको व्हाइट पोलिस नै छैन त।
मैले चाहिँ के गरेँ मेरो?
उता त व्हाइट पोलिसै छैन, खोजेको खोजेको एउटा भेट्दिनँ, नदेखेको यहाँ आएर। कहाँ छ यहाँ पनि व्हाइट पोलिस? उतापट्टि क्या, उतापट्टि यो खोल त, यहाँ व्हाइट पोलिस छ कि छैन? यहाँ चाहिँ हाम्रो प्यारो प्यारो बहिनीहरू हुनुहुन्छ, नेल्स गर्दै हुनुहुन्छ यहाँ। दर खोल्नु सकेनौ रहेछ, यो पुऱ्याइदिएर आउनु पर्यो। अनि यता चाहिँ क्लास भइरहेको छ, अनि म चाहिँ पोलिस लिन आएको। अनि हाम्रो भावना म्यामको यहाँ हेयर क्लास गराउनु पर्ने। भावना म्याम त यता पो बोलेको सुन्दैछु त। अब म उता आएर भावना म्यामसँग भेटाउँछु तपाईँहरूलाई पनि। हजुरहरूले मेरो बहिनीसँगको भिडियो मन पराउनु हुन्छ नि त, अनि बहिनीसँग पनि म भिडियोहरू बनाउँछु। अनि यता पनि हाम्रो क्लास छ नि त, यता चाहिँ क्लास हुँदैछ। हेलो, हाम्रो यहाँ म्यानेजर म्याम हुनुहुन्छ। यता यहाँ क्लास हुँदैछ। ल है दिदी, मैले यहाँ व्हाइट पोलिस खोजेर ल्याइदिएँ तपाईँको लागि भनेर, लिनुहोस्।
धन्यवाद।
ल अब यता मेकअप हुँदैछ, यता मेकअप, यता हेयर। अनि म गएँ उतापट्टि भावना म्यामसँग भेट्नु पर्यो है। अनि भावना म्यामलाई यहाँ पठाउनु पर्ने हुन्छ, किनभने उसको चाहिँ हेयरको क्लास छ नि त। म्यामले चाहिँ हेयरको क्लास गराउँछ, अनि हेयरको क्लासको स्टुडेन्ट आइसक्नु भएको छ। अनि त्यही भएर म्यामलाई यहीँ बोलाउँदैछु। यहाँ आवाज सुन्दै थिएँ पोलिस लिन आउँदाखेरि होइन। भिडियो चाहिँ भएको छ नि गाइज। यो चाहिँ हाम्रो अर्को रुम, यता चाहिँ नेल्सको क्लास भइरहेछ। हेलो गाइज, हेलो हेलो ज्वाइँ, हेलो हेलो बहिनी। के भयो?
कस्तो हेलो हेलो हो?
के भएर?
अस्ति हराएर मलाई सजाय दिँदैछ, फ्यान चलाइदिनु पर्ने अरे सुत्यो।
के भयो? हँ? म त हेरेकै भयो त। के भयो सानो नानी?
एक्सिडेन्ट भयो अरे।
कहाँ? कसरी?
तर बाउ भन।
तेरी दादागिरी निकाल दूंगा मैं।
तर कसरी यत्रो एक्सिडेन्ट हुँदा नि तर क्या मात्रै हुन्छ तेरो रियाक्सन।
अनि हस्पिटल जाने गरी भएको हुन्छ।
यस्तो सिरियस कुरामा किन हाँस्नु होइन?
कसरी कहाँनिर चाहिँ नि? अनि कहाँनिर भएको एक्सिडेन्ट चाहिँ?
त्यही चोकैमा भएको क्या, त्यहीँनिर त्यो यो त्यहाँनिर यता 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 जाने बाटो छ नि।
कहाँ भनेको यहाँ हाम्रो गोलो चोक कि पर?
त्यो परको।
यो बजार सब्जी लाइन जाने यता बिपी चोक जानेतिर?
त्यहाँनिर तल होला होइन?
त्यहाँनिर हो।
कि गैसार छिर्ने बाटोतिर?
यता बिपी जाने बाटो छैन हो, त्यहाँनिर यता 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 बाटो भएको बेलामा ती बिचमा थियो पनि साइडमा पनि होइन बिचमा, अनि बाइक साइक साइड लाउनु छैन, त्यो मान्छेलाई पो उठाउनु जान्छ।
अँ।
तिमीलाई उठाएको होइन सुरुमा? ओइ।
बाइक त साइड लाउनु पर्छ नि त।
यताबाट घुमेर तिमीलाई अनि त्यो पुलिस आएको थियो नि त।
बिचमा राखेर चाहिँ को बाइकमा जान्छ?
के गर्छ कि भनेको त पुलिस त साइडबाट गइदियो त।
अनि कसरी कसको गल्ती? कसको गल्ती यसमा चाहिँ?
गल्ती त्यो अर्को मान्छे।
अनि त्यो मान्छेलाई पक्रिनु भयो कि लड्यो त पनि?
लड्यो नि, उसलाई धेरै चोट लागेको थियो होला।
तपाईँलाई चाहिँ के भएन कुदाउने मान्छेलाई?
मलाई पछाडि बाइक अगाडि कटिसकेको, यता साइडबाट आएर पछाडि हानिदिएको क्या।
बाइक त म त बाइक पनि लड्यो होला भन्नेको त बाइक त लडेन भन्छ।
अनि मान्छे मात्रै झरो।
पछाडि हानिदिएर अनि त्यसपछि त्यो बाइक यता जाँदाखेरि पछाडि बाइकै घुमाइदियो होइन।
बाइक कोल्ट्यो अरे, कोल्ट्यो भने त कोल्ट्यो, तर लडाएन।
अनि त्यो बाइक घुमाउने बेलामा भावना अनि सिटबाट लडेर म यता के भयो भनेर यता हेर्छु, यसो यता फर्केको त बाटोमा यहाँ गइरहेछ त्यो मान्छे।
होइन, उडेरै गयो।
बाइक लडिसकेको थियो कि, बाइक लडिसकेको थियो, थाहा अरे मलाई थाहा छैन, बाइक चाहिँ कोल्टेरै झरेको हो म।
बाइक लडेकै थिएन, लडेको भए मैले उठाएको मान्छेलाई थाहा हुँदैन, कोही आएर उठाइदियो त
अनि म कसरी चेपिरहेको छु त्यसो भए?
बाइकबाट झरेको, त्यो अर्को बाइकमा चेपेको हो क्या तिमी?
अरू गाडीहरू थिएन नि?
चेपिन्छ अर्को बाइकमा चाहिँ।
अर्को बाइक त्यो पछाडि आएर मेरो बाइकको पछाडि अल्झेर अनि त्यहाँ च्यापेको हो क्या। लडेको भए मलाई थाहा हुँदैन।
तँलाई त्यो पछाडिको बाइकले उछिटाइदियो।
मलाई त कहीँ पनि के भयो कि छैन।
बाइक आधीसम्म कोल्टेको थियो क्या।
हेरौँ खोइ के के भयो?
फेरि चलाउनु त होइन।
यसो चलाइदिनु न एकछिन यसै। राम, खोइ हेरौँ कता कता के के भयो।
तपाईँ लगाइदिइहाल्नु अनि।
भावना म्याम बोलो, अरू कता कता भयो? यहाँ पनि पिल्छ्यो, यहाँ पनि पिल्छेछ।
यहाँ पनि दुखिरहेको छ दुख्नु त, तर के हड्डी बेसी होला।
हड्डी त भाँचेन नि?
के गर्छ?
पहिला पहिला एक्सिडेन्ट भएर यहाँनिर घाउ बनाएको, अब अर्को पालि यहाँ, अर्कोचोटि अब यहाँ, स्टेप बाई स्टेप।
अब चढ्दिनँ भन्दैछ मसँग।
म त अब स्कुटी भयो भने जे पनि किनिदिनु पऱ्यो, म आफै पो कुदाउनु
त्यही बाइक कुदाउ न, तिमीलाई कुदाउ भनेको त।
ल्याउनु है फेरि। मलाई बेस लडे बोलेर।
ल अब एक्सिडेन्ट भयो।
भयो।
अनि तिमीलाई त खाना खानुलाई उतै लिएर जान्छु भन्दै त अनि तिमीलाई।
म चाहिँ तपाईँले आउनुहुन्छ होला पर्खिँदा अब भोक लागेर लाग्ने यता फोन गर्छु।
अनि यताबाट ल्याइन्छु भन नि त अनि आज।
आउनु पऱ्यो भने त ऊ भाइ आउनु त आउनुभयो अब भाइ।
त्यही त नि। ल है साथीहरू, यहाँ बहिनी र ज्वाइँको चाहिँ एक्सिडेन्ट भएछ, तर ज्वाइँलाई चाहिँ केही पनि भएन छ, भावनालाई चाहिँ मात्र भएछ। यसलाई त गर दशा चलिरहेको छ।
उसलाई लागेको दशा मलाई सरेको कि अस्तिदेखि लडिरहेको यो मान्छे हो नि त।
अरे कहना क्या चाहते हो?
कहाँ लडिराख्नु भएको थियो?
अचम्म। म गएर पनि पोखरामा पनि लडेको, कतिचोटि लड्छ कतिचोटि लड्छ नि बाइकबाट लडिराख्ने मान्छेहरू त
एकचोटि हो।
जे पाइँदैन बोलिराखेँ, के बोलेको? हावा हावा बोल्छ।
त्यो देखाउँछ नि त मान्छेहरू, भयो यो देखाइरहेको हुन्छ कि।
ल अब
मलाई सरेको हुन्छ, यहाँ हुँदा हुँदा मलाई लडेको
त्यो बाइक चाहिँ कस्तो आँखा नदेखिकन अगाडि आएको त भन, कसरी आयो अगाडि चाहिँ त्यो बाइक?
सिधा हिँडिरहेको बाइकलाई अब पछाडिबाट ठोकिन्छ भने के गर्नु?
त्यसको गल्ती थियो नि अब त्यही
अन्त उसको गल्ती नि के? अब हामी राम्रै आफ्नै साइडमा हिँडिरहेकोलाई
अब के भएको छ? आफ्नो केही भएको छैन, आफ्नो केही नहुँदा त्यसलाई अब के बनाउनु? मेरो डिटो लगाइदियो भने बित्थामा अब।
चेकअप गराउनु लानु नि यो पनि।
बाइक केमा, त्यसको बाइक चाहिँ फुटेको थियो साथी।
त्यसको गल्ती नि, पुलिसलाई आएर के भन्नु त नि?
पुलिस त अनि अगाडि थियो, अनि मेरो बाइक बिचमा थियो, मैले भावनालाई के भयो भन्दै थिएँ, अगाडि थियो। अनि त्यस भावनालाई उता लगेर हेरेर आउँदा पुलिस त गइसकेको थियो त्यहाँबाट।
ए।
हेर्दैन अहिले गइदिएको।
पुलिसहरू पनि त्यस्तो हुँदो रहेछन्।
त्यो सरकारी अफिसर थियो नि त त्यो अटो, त्यो भएर होला।
त काम गरेर त लड्ने।
अँ।
जे भए पनि त्यो
लडाउनु।
त्यस्तो हुनु हुँदैन ल।
सरकारी जागिर भएपछि पुलिसहरूले पनि खान पाएन नि त, भन्न सक्दैन नि त।
ए हो र? अनि तैँले कसरी चिन्यो त त्यो सरकारी अफिसै भनेर चाहिँ?
गाउँको मान्छेहरूले आएर दिइहाल्छ।
अनि ड्रेसमा हुँदैन त नि
प्यारी समझ गई।
तिनीहरू।
के
कस्तो ड्रेसमा हुन्छ हौ? के सर्ट प्यान्ट लाउनु बित्तिकै सरकारी अफिसै हुन्छ?
को
अनि नम्बर प्लेट हुँदैन नि त बाइकको। नम्बर प्लेट पनि थियो।
ए।
ड्रेसमा थियो, अनि यहाँ इटहरी नगरपालिका कि के त्यस्तो के लेखेको थियो।
ए, त्यस्तो पनि हुँदो रहेछ है। भनेपछि सरकारी अफिसे अगाडि सरकारी अफिससँग एक्सिडेन्ट हुँदा त पुलिस पनि भाग्ने, यस्तो पनि हुँदो रहेछ यो जमाना। यो नेपालमा चाहिँ के के हुने हो? हतार हतार आएर समाउने ठाउँमा चाहिँ अनि छोडेर गायब पुलिस। ल, यस्तो पनि सुन्न मात्र पायो।
भर्खर केटा भएको भए त न्यु खोज्नुहुन्थ्यो, अङ्कल जस्तो मान्छे थियो, धेरै बुढो पनि होइन, फेरि आदिवासीवाला बुढो।
केही भनेन तिमीहरूले?
के भन्नु, म त रिसाएर चिट चिट भइरहेको थिएँ नि,
अनि
रिस उठेर बोल्नै मन लागेको थिएन। अब रिस कन्ट्रोल भएको भए त बोलिन्थ्यो नि।
अनि आफू आफू गयो।
अब आफ्नो आफ्नो बनाउनु भन्नु त सबैले
ए।
के गर्नु त आफ्नो।
ल साथीहरू, आजको भिडियोमा चाहिँ यही नै छ। अनि हाम्रो क्लासहरू हुँदैछ, यस्तै छ। अब स्टुडियोबाट त कहीँ निस्किनु पाइँदैन भिडियो बनाउनुको लागि। सो
बन बनाउँछु भन्नु भएन, पछाडिको बन
ल हिजोको ट्राई गर्नु भनिदिन्छु ल।
बनाउनु पर्ने त। निकाल्दा हुन्छ।
सो तिमीले आज ट्राई गरेको होइन यो? आज चाहिँ यहाँ स्कल्पचर एक्रोलिक एक्सटेन्सन भइरहेको छ साथीहरू। अनि मेरो बहिनीको चाहिँ एक्सिडेन्ट भयो, तपाईँहरूले देखिहाल्नुभयो होला, के कसरी भयो भनेर पनि बुझिहाल्नुभयो होला होइन। यो हेर्न सक्नुहुन्छ, अघिसम्म त्यस्तो देखेको थिएन, अहिले चाहिँ डेन्जर भइरहेको छ होइन। अनि यहाँ खुट्टामा पनि देख्न सक्नुहुन्छ यस्तो डेन्जर भएको छ है। अनि अब यो हात त अब आज त यतिकै ठिकै छ, भोलि चाहिँ चलाउनु नै हुँदैन त कुइना है।
रेस्ट लिन पाउनु भयो तपाईँसँग।
पाउँछ। यहाँ चाहिँ अलिकति त्यतिमा छ, अनि कुइना, यो कुइना कुइनामा भएको भए चाहिँ अझै यो चलाउनु मिल्दैन थियो नि त।
के पाउँछ? पाउँछ त।
अनि त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो।
यहाँनिर चाहिँ देखिरहेको छ, यहाँनिर सुनिरहेको छ।
त्यहाँ सुनिरहेछ भने त चेकअप गराउनु जानु पर्थ्यो, त्यो मान्छेलाई किन छोडेको, त्यसलाई लगेर हस्पिटल लगेर चेकअप गराउनु पर्थ्यो। पछाडिबाट आएर पनि हानिदिनुहुन्छ त्यस्तो, कसरी चाहिँ
अनि ऊ मान्छेले अस्ति भर्खर अपरेसन गरेको फेरि गयो कि क्या भनेपछि माया लागेर छोडिदिएको।
ए, उसको के अपरेसन गरेको अरे भगवान्।
भर्खरै केटा भएको भए पो न्यु खोज्नु होइन, होइन भर्खरको केटा भर्खरको मान्छे भयो न्यु खोज्नु।
अनि तिमीहरूले उसलाई हानिदिएको भए त नि, अनि तिमीहरूले नि उसलाई हानिदिएको भए त तिमीहरू त छोड्दैन थियो त नि।
आधा पैसे मान्छे थियो होइन, ज्वाइँ लडेको भए चाहिँ न्यु खोज्थ्यो होला कि म मात्रै लडेर न्यु खोज्नु है क्या हो।
कुछ न कुछ तो गड़बड़ जरूर है।
साथीहरू यहाँ एक्सिडेन्ट भएर चाहिँ यहाँ कमेडी कुरा भइरहेको छ है गाइस होइन। अनि त्यही हो साथीहरू, अब
होइन, ज्वाइँ मात्र पनि होइन, त्यो बाइक र म मात्रै लडेको भए पनि न्यु खोज्थ्यो होला क्या बाइकको मायाले। मैले चाहिँ माया लाग्दैन थियो कि क्या हो भनेर, कमसेकम अब दबाई पानी गरिदिनुपर्छ त भन्नुपर्ने हो नि होइन, त्यो पनि भनेन होइन। ट्राफिक बेला पनि भन्नु होइन, केही पनि गरेन यार।
किन किन भन्नु भएन ज्वाइँलाई सोध अब त्यो कुरा। ए 10वटा मनमा कुरा खेलाउँदैछ हेर्नु गाइस यो यसको मनमा। सो गाइस अब यस्तै छ आजको चाहिँ, यस्तै यस्तै रह्यो भिडियो। धन्न केही भएन, गाडी साडी केही आएको थिएन र केही भएन।
अनि भोलि यस्तो हात चलाउनु पनि भएन भने चाहिँ अनि तँसँग कसरी ब्लाइन्ड मेकअपको च्यालेन्ज गर्नु?
अब त्यो अर्को दिन गऱ्यो भने हामी चाहिँ ब्लाइन्ड फोल्ड मेकअप गर्ने च्यालेन्ज भनेर सोचेको थियौँ, तर बहिनीको यस्तो हात भएको छ। अब यो चाहिँ कुन दिन निको हुन्छ अनि त्यस पछाडि हामी बनाउने छौँ होइन। अनि अब चाहिँ म मेकअपको भिडियो पनि बनाएर ल्याउने छु। सो हजुरहरू चाहिँ हाम्रो भिडियो हेर्नुहोला, माया गरिदिनु होला र यसरी नै साथ सपोर्ट दिनुहोला भन्ने आशा राखेको छु। सो आजलाई चाहिँ हामी बिदा हुन्छौँ, किनभने हामी स्टुडियोमै छौँ नि त। अनि हामी स्टुडियोभन्दा बाहिर यताउता जानै भ्याउँदिनँ, मिल्दैन। अनि अब कोही कोही बेला हिँडेको बेलामा त म ऱ्यान्डमली भ्लगहरू पनि बनाइरहेको नै हुन्छु। अनि अहिले चाहिँ अब मैले चाहिँ मेकअपको भिडियोहरू फोकस गरिरहेको छु होइन। त्यही भएर ब्लाइन्ड फोल्ड मेकअप फोल्ड भन्छ के भन्छ त्यही मेकअप गर्न चाहिँ खोजिरहेको थिएँ, तर भ्याइनँ भने बहिनीको यस्तो अवस्था छ, त्यो हात चल्दैन क्या। अनि त्यही भएर अब चाहिँ म नेक्स्ट भिडियो चाहिँ मेरो मेकअप ट्युटोरियल आउनेछ। सो हजुर सबैजना हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ bye bye guys, bye Bhavana ma'am, bye bye bye.